टिकटकर अनु परियारको एआई प्रयोग गरी बनाइयो यस्ता अश्लील भिडियो। अन्य को को कलाकार परेका छन् त डिपफेक भिडियोको शिकारमा? आधुनिक प्रविधिको विकाससँगै आर्टिफिसियल इन्टेलिजेन्स एआई र डिपफेक प्रविधिको प्रयोग व्यापक रूपमा बढिरहेको छ। यी प्रविधिहरूले एकातिर समाजमा सकारात्मक परिवर्तन ल्याए पनि अर्कोतिर यसको दुरुपयोगले गम्भीर समस्याहरू निम्त्याइरहेको छ। नेपालमा पनि यस्ता प्रविधिको दुरुपयोगका घटनाहरू बढ्दो क्रममा छन्। आजको भिडियोमा हामी टिकटकबाट चर्चित अनु परियारको डिपफेक शिकारको घटनालाई केन्द्रमा राख्दै एआई तथा डिपफेक प्रविधिको दुरुपयोग, यसको प्रभाव, कानुनी पक्ष र समाधानका उपायहरूको बारेमा चर्चा गर्नेछौँ। अनु परियार टिकटकमा आफ्नो नृत्य र प्रस्तुतिहरूका कारण लोकप्रिय भएकी एक नेपाली युवती हुन्। उनले आफ्ना सृजनात्मक भिडियोहरू मार्फत ठूलो सङ्ख्यामा दर्शकहरूलाई आकर्षित गरेकी छन्, तर उनको यो लोकप्रियता नै उनको समस्या बन्न पुग्यो। डिपफेक प्रविधिको दुरुपयोग गर्दै कसैले उनलाई अनुहार अन्य व्यक्तिको शरीरमा जोडेर अश्लील हाउभाउका भिडियोहरू बनाएर सामाजिक सञ्जालमा अपलोड गर्न थाले। यसका लागि उनकै नाममा नक्कली खाता बनाई डिपफेक भिडियोहरू अपलोड गरिएका थिए। अनुले एक पोस्ट मार्फत आफ्नो नाम र अनुहार दुरुपयोग गरी सामग्री बनेको भन्दै यसबाट नझुकिन आग्रह समेत गरेकी थिइन्। डिपफेक प्रविधि भनेको एआईको प्रयोगबाट फोटो, भिडियो वा अडियो सामग्रीमा परिवर्तन गरी वास्तविक जस्तो देखिने नक्कली सामग्री निर्माण गर्ने प्रविधि हो। यो प्रविधि प्रयोग गरी कसैको अनुहार, आवाज वा हाउभाउलाई अन्य व्यक्तिको शरीरमा जोडेर नक्कली सामग्री बनाउन सकिन्छ। यसले गर्दा मानिसहरूलाई झुक्क्याउन र भ्रमित बनाउन सजिलो हुन्छ। नेपालमा पनि डिपफेक प्रविधिको दुरुपयोगका घटनाहरू बढ्दै गएका छन्। समाजमा गलत सूचना दिन तथा कसैको चरित्र हत्या गर्न यस्ता प्रविधिको दुरुपयोग भइरहेको छ। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपकराज अवस्थीका अनुसार डिपफेकको प्रयोगबाट कपकल्पित र भ्रामक विषयमा अडियो भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने क्रम बढेको छ। प्रविधिको दुरुपयोग र यसबाट सिर्जित घटनाहरूको बारेमा ब्युरोमा उजुरी बढी आउने गरेको भन्दै उनले अनलाइन प्रयोगमा सजगता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। डिपफेक प्रविधिको दुरुपयोगले व्यक्तिगत, सामाजिक र कानुनी तहमा गम्भीर प्रभाव पार्न सक्छ। पीडित व्यक्तिको मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। चरित्र हत्या, सामाजिक अपमान र मानसिक तनावको सामना गर्नुपर्छ। समाजमा गलत सूचना फैलिन सक्छ, जसले सामाजिक सम्बन्धमा दरार ल्याउन सक्छ, साथै सार्वजनिक व्यक्तिहरूको प्रतिष्ठामा आँच आउन सक्छ। यस्ता कार्यहरू कानुनी रूपमा दण्डनीय छन्। नेपालमा वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 ले व्यक्तिको चरित्र हत्या गर्ने कार्यलाई अपराधको रूपमा लिएको छ। पछिल्ला केही दिन यता सामाजिक सञ्जालहरूमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलको एउटा भिडियो पनि भाइरल भएको थियो, जसमा मेयर शाहले उपमेयर डङ्गोललाई चुम्बन गरिरहेको देखाइएको थियो। झट्ट हेर्दा वास्तविक जस्तो देखिने यो भिडियो डिपफेक प्रविधिको प्रयोगबाट तयार पारिएको पुष्टि भएको छ। भाइरल भएको उक्त भिडियोमा लुमाको वाटरमार्क देखिन्छ, जसले लुमा एआईको प्रयोग गरी भिडियो तयार पारिएको सङ्केत गर्छ। केही सेकेन्डको उक्त भिडियोमा चुम्बन गरेको दृश्यमा दुवै पात्रको अनुहार परिवर्तन भएको देख्न सकिन्छ, साथै हात र टाउको चाल पनि अस्वाभाविक देखिन्छ। यी विभिन्न पक्षलाई केलाएर हेर्दा यो भिडियो डिपफेक प्रविधिबाट तयार पारिएको पुष्टि हुन्छ। नेपालमा डिपफेक प्रविधिको प्रयोग बढ्दो क्रममा छ। विशेष गरी राजनैतिक दलका नेता र राजनैतिज्ञहरूको डिपफेक भिडियोहरू सामाजिक सञ्जालमा देखिन थालेका छन्। यसले गर्दा समाजमा गलत सूचना फैलिन सक्छ, जसले सामाजिक सम्बन्धमा दरार ल्याउन सक्छ, साथै सार्वजनिक व्यक्तित्वहरूको प्रतिष्ठामा आँच आउन सक्छ। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलको डिपफेक भिडियोको घटना प्रविधिको दुरुपयोगको एउटा उदाहरण हो। यस्ता घटनाहरूले व्यक्तिको प्रतिष्ठा र गोपनीयतामा गम्भीर असर पार्न सक्छन्। त्यसैले प्रविधिको सदुपयोग गर्दै यसको नकारात्मक प्रभावबाट समाजलाई जोगाउन सचेतना, कानुनी सुधार, प्रविधि विकास र सामाजिक सञ्जालको सक्रिय भूमिकाको आवश्यकता पर्दछ। नेपालमा डिपफेक प्रविधिको दुरुपयोग नियन्त्रण गर्न कानुनी प्रावधानहरू रहेका छन्। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 अनुसार कुनै व्यक्तिको चरित्र हत्या गर्ने कार्य गैरकानुनी मानिन्छ र त्यसका लागि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। तर प्रविधिको तीव्र विकाससँगै कानुनी संरचनाहरू अद्यावधिक गर्न चुनौतीपूर्ण भइरहेको छ। एआई र डिपफेक जस्ता नयाँ प्रविधिको दुरुपयोग नियन्त्रण गर्न विशेष कानुनी प्रावधानहरूको आवश्यकता महसुस गरिएको छ। यसका लागि सरकार, कानुनी निकाय र प्रविधि विशेषज्ञहरूबीच समन्वय आवश्यक पर्छ। अब डिपफेक प्रविधिको दुरुपयोग नियन्त्रण गर्न निम्न उपायहरू प्रभावकारी हुन सक्छन् भन्ने विषयमा पनि चर्चा गरौँ। जस्तै सचेतना कार्यक्रमहरू। सर्वसाधारणलाई डिपफेक प्रविधि र यसको सम्भावित दुरुपयोगबारे जानकारी दिन सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
प्रविधिको विकाससँगै कानुनी संरचनाहरू अद्यावधिक गर्नुपर्छ। एआई र डिपफेक प्रविधिको दुरुपयोग नियन्त्रण गर्न विशेष कानुनी प्रावधानहरू बनाउनुपर्छ। डिपफेक सामग्री पहिचान गर्न सक्ने प्रविधिहरू विकास गर्नुपर्छ। यसले नक्कली सामग्रीलाई चाँडै पत्ता लगाउन मद्दत पुर्याउँछ। सामाजिक सञ्जाल प्लेटफर्महरूले डिपफेक सामग्री नियन्त्रण गर्न नीतिहरू बनाउनुपर्छ र यस्ता सामग्री छिटो हटाउन सक्षम रहनुपर्छ। डिपफेक दुरुपयोगका पीडितहरूलाई मानसिक, कानुनी र सामाजिक सहयोग प्रदान गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। डिपफेक भिडियोको शिकार नेपाल मात्र होइन, भारतका चर्चित व्यक्तिहरू पनि डिपफेकको शिकार भोगिरहेका छन्। जस्तै भारतीय अभिनेत्री रश्मिका मन्दनाको पनि नक्कली भिडियो मामलामा दिल्ली प्रहरीले 4 जनासँग सोधपुछ गरेको थियो। केही समय अगाडि अभिनेत्रीको डिपफेक भिडियो इन्टरनेटमा भाइरल भएको थियो। यस मामिलामा दिल्ली प्रहरीले कारवाही अगाडि पनि बढाएको छ। यस क्रममा 4 जना संदिग्धसँग सोधपुछ गरिएको छ। यीमध्ये 3 जनाको जानकारी फेसबुकको मातृ कम्पनी मेटासँग लिएको बताइएको छ। जानकारीका अनुसार deepfake video virtual private network VPN प्रयोग गरेर अपलोड गरिएको थियो। यस मामिलामा दिल्ली प्रहरीले लगातार छानबिन गरिरहेको छ। मुख्य षड्यन्त्रकारीको खोजी भइरहेको छ। सोधपुछ गरिएका चारैजना भिडियो क्रिएटर नभएर अपलोड गर्ने व्यक्ति भएको बताइएको छ। प्रहरीले मुख्य षड्यन्त्रकारीको खोजी गरिरहेको छ। 3 जनाको पत्ता मेटाले दिएको डिटेलका आधारमा लगाइएको थियो। एकजनाको पहिचान चाहिँ लेटरल लिङ्कको आधारमा खुलेको बताइएको छ। आरोपीहरूले आफ्नो खाताबाट डिटेल हटाइदिएकोले छानबिनमा केही समस्या अवरोध आएको थियो। यही वर्ष नोभेम्बरमा रश्मिकाको एउटा अश्लील भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियो क्लिपमा रश्मिका जस्तै देखिने एक युवती लिफ्टभित्र गइरहेको देखाइएको थियो। तर यो भिडियोलाई निहालेर हेर्दा नै यो डिपफेक हो भन्ने थाहा हुन्थ्यो। माइक्रो ब्लगिङ वेबसाइटबाट एक्सको एउटा पोस्टमा अमिताभ बच्चनले यस घटनामा कारवाहीको माग गरेपछि सबैको ध्यान यस मामिलामा गएको थियो। यसैगरी अर्की अभिनेत्री आलिया भट्टको पनि नयाँ डिपफेक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। यस विषयमा एआई प्रयोग गरेर अभिनेत्री वामिका गब्बीको भिडियोमा आलियाको अनुहार फिट गरिएको थियो। वामिकाले यो भिडियो केही दिन अगाडि आफ्नो इन्स्टाग्राममा ह्यान्डलमा सेयर गरेकी थिइन्। यो भिडियोमा उनी रातो साडी लगाएकी देखिन्थिन्। वास्तवमा यो लुकमा उनी सञ्जय लीला भन्सालीको फिल्म हिरामण्डीको स्क्रिनिङमा पुगेकी थिइन्। कसैले यो भिडियोसँग छेडछाड गरेर यसमा आलियाको अनुहार लगाएर भाइरल बनाएको थियो। आलियाको नक्कली भिडियो बाहिर आएसँगै एआई प्रविधिको आलोचना अझै बढिरहेको छ। यसअघि पनि आलिया भट्टको एउटा डिपफेक भिडियो सार्वजनिक भएको थियो। उक्त डिपफेक भिडियोमा सेतो र निलो फ्लोरल ड्रेस लगाएकी उनले बोल्ड पोज दिएकी थिइन्। भिडियोमा एआई टुलको सहयोगमा आलियाको अनुहार यति स्पष्ट प्रयोग गरिएको थियो कि एक नजरमा ती केटीलाई सबैले आलिया भट्ट नै ठाने। तर उनको हाउभाउबाट यो भिडियो नक्कली हो भन्ने अनुमान गरिएको थियो। यसअघि बलिउड अभिनेत्रीद्वय काजल र रश्मिका मन्दना पनि डिपफेकको शिकार बनेका थिए।